तपाईँले एकदम न्युज बिगारेर हाल्नु भयो होइन, तपाईँहरू के गर्दै हुनुहुन्छ?
के न्युज बिगारेर हालेको?
किन खिच्नु भएको?
कहाँ स्कुल हेर्दा लाग्नु?
कता हिँडेको दाइ? भाइ कता हिँडेको दुईटा छोरा छोरी लागेर? दाइ गोली नलड्ने हो।
अनि आमालाई त भेट्न दिनु पर्यो नि त दाइ।
भेटिसक्यो तपाईँहरूले
आमाले लुगा दिन्छु भनिरहनु भएको छ त दाइ।
हामीले मैले लगाइदिएको छु।
आमाले लुगा दिन्छु भनिरहनु भएको छ त छोरालाई। कपडा दिने रे के?
तपाईँ के गर्दै हुनुहुन्छ? फालिदिउँ क्यामेरा तपाईँको?
कपडा दिने रे।
दुनियाँभर गर्न मिल्छ? हँ?
ए हेलो, को हुनुहुन्छ?
जबरजस्ती हुन्छ? जबरजस्ती हुन्छ? हुन्छ, जबरजस्ती हुन्छ। किन खिच्नु भएको तपाईँ? जबरजस्ती गर्नुहुन्छ? जबरजस्ती कहिले गर्ने?
भाइ तेजेन्द्र।
छिनमै भेट हुँदैछ तपाईँको।
हजुर।
यो खुसीको आँसु हो कि दुःखको आँसु? तपाईँले आँसु झार्नुभयो।
मलाई दुःख पनि लागेको थियो, भेट्न पाउँदिनँ कि भनेर, अहिले फेरि भेट्न पाउँछु कि भनेर खुसी पनि भएको छु।
विश्वस्त हुनुहुन्छ म भेट्छु भनेर।
हजुर।
एकछिनमा आउनुहुन्छ?
एकछिनमा आउनुहुन्छ भन्नु त, अब कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ?
छिटै आउनुहुन्छ।
अगाडि नजाउँ न।
5 मिनट आउनु भन्नुहुन्छ, कहिले आउनु?
छिनमै भेट हुँदैछ तपाईँको।
हजुर।
यो खुसीको आँसु हो कि दुःखको आँसु? तपाईँले आँसु झार्नुभयो।
मलाई दुःख पनि लागेको थियो, भेट्न पाउँदिनँ कि भनेर, अहिले फेरि भेट्न पाउँछु कि भनेर खुसी पनि भएको छु।
विश्वस्त हुनुहुन्छ म भेट्छु भनेर।
हजुर।
बस बस बस। अब चाहिँ
र दिदीको फाइनली छोरा सचिन र छोरी सोनीलाई भेट्ने सपना पुरा भएको छ।
त्योमा हात नलगा ल।
होइन, त्यहीँ ठिक छ, त्यहीँ बस है सचिन। पछाडि आउनु है, पछाडि।
हुन्छ, हामी तपाईँ देखिन्छ फेरि सबैजना। सचिन त्यो हात नचलाऊ है त्यसमा।
सचिन।
अनि मम्मीलाई भेट्ने अनि के के गर्ने? नरुने, नरुन भन्ने, ह्याप्पी। मम्मीलाई कसरी अँगालो हाल्ने त? यस्तै गर्ने। आज दर्शक निकै नै खुसी छन् सचिन।
र दिदीको फाइनली छोरा सचिन र छोरी सोनीलाई भेट्ने सपना पुरा भएको छ।
आज धेरै दर्शकको चाहना थियो दर्शकवृन्द, आज त्यो पुरा भएको छ। दर्शकको मात्र चाहना थिएन कि मम्मी।
नरिसाउने मिठो माया गर्नु मन लाग्यो। मम्मीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न।
सचिन, मम्मीलाई देखेपछि के भन्न मन छ?
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
ए मम्मी।
नरिसाउने मिठो माया गर्नु मन लाग्यो। मम्मीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन।
संसारको सबै खुसी सन्तान रहेछन् भन्ने आज भयो है।
हजुर।
सचिन, मम्मीलाई भेटेपछि कतिको खुसी लाग्छ?
हजुर। धेरै।
धेरै खुसी लाग्छ।
हजुर।
साँच्चीकै हो?
साँच्चीकै हो। मैले ढाँट्दिनँ, सोल्मान सोल्दिनँ, केही पनि गर्दिनँ
है।
यो भन्ने दर्शकवृन्द, यो शब्द आमा भन्ने नै निकै ठुलो छ दर्शकवृन्द, विशाल छ। यहाँ जति पनि चिजहरू वस्तुहरू अटाउन सक्छन्, सचिन र पुतली नअट्ने त कुरै भएन। हे भगवान, हे पशुपतिनाथ, केही कृपा गर्नु, यो परिवारलाई कसरी हुन्छ एक बनाइदिनु। यो आमाको आँसु यहीँ रोकियोस्, योभन्दा धेरै नबगोस्। हेर्नुहोस् त, यति राम्रा कपडाहरू पुतलीको लागि, पुतली जस्तै कपडा रहेछ। है पुतली, सचिन तिम्रो लागि कस्तो रहेछ खै देखाइदेऊ, उता देखाइदेऊ।
राम्रो छ।
देखाइदेऊ।
आहा, यो लगाऊ त, तिमीले लगाउने हो अहिले, एकछिन पछि लगाइदिन्छौँ ल।
सस।
ल यता देखाइदियो, यसो गरेर देखाइदियो, देखाइदियो।
खाउका।
कुरुती पनि ल्याइदिनु। विवाह तेजेन्द्र दाईसँग भएको कति समय भएको छ, कति वर्ष?
उहाँसँग विवाह भएको मेरो भयो 10-12 वर्षै भयो।
10-12 वर्ष।
हजुर।
अहिले तपाईँहरूको डिभोर्स भयो कि भएको छैन?
भएको छैन।
डिभोर्स भएको छैन है।
नै।
सुरुमा चाहिँ तेजेन्द्र दाईले सौता लिएको कि तपाईँ चाहिँ गएको?
उहाँले नै हाल्नुभएको सौता।
सुरुमा सौता उहाँले हाल्नु भएको हो, अनि त्यसपछि
हजुर, उहाँले नै हाल्नुभएको। म त हटियामै बसेको थिएँ नानी बाबुलाई लिएर, उहाँले नै सौता हाल्नुभएको।
सचिन बाबुलाई जन्मदिन आमा हुनुहुन्छ है भन्ने कुरा त बाहिर आएको थिएन जहाँसम्म लाग्छ मलाई।
उहाँले नै दिँदै दिनु भएन, भन्नै दिनु भएन। बाबुले भन्ने थियो, बाबुले मलाई हामीलाई मम्मीले हटियामा राखेर हुर्काउनु भएको, इँटा बालुवा बोकेर दुःख गरेर पाल्नुभएको, बाबाले अर्की मम्मी बिहा गरेर बल्ल मम्मी हिँड्नुभएको, त्यसरी भन्ने थियो। बाबुले भन्छ जानेको नि हो, उहाँले भन्नै दिनु भएन। उही माया मम्मी हुनुहुन्छ तेरो, माया मम्मीलाई भन अर्को मम्मी छैनन् भनेर भनिदिनुहुन्छ। अनि बाबुले जे भन्यो त्यही भन्छ, सानो बच्चा छ।
मम्मी,
नरिसाउन मिठो माया गर्न मन लाग्यो। मम्मीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
तपाईँले एकदम निट बिगारेर हाल्नु होइन, तपाईँहरू के गर्दै हुनुहुन्छ? किन खिच्नु भएको?
कता हिँडेको दाइ? दाइ कता हिँडेको दुइटा छोराछोरी लगेर? दाइ बुढी नलाने हो।
अनि आमालाई त भेट्नु दिनु पर्यो नि त दाइ।
भेटिसक्यो तपाईँहरूले भनेर हुन्छ।
कपडा ल्याएको छ भने मम्मीले।
भेट्नुभयो?
मम्मी आमाले लुगा दिन्छु भने दाइ।
हामीले मैले लगाइदिएको छु क्या। तपाईँ के गर्दै हुनुहुन्छ? फालिदिउँ क्यामेरा तपाईँको? दुनियाँभर गर्न मिल्छ?
खै अब किन खोसेर लानुभएको? मसँग बस्दा बस्दै कति घमण्डी पारा देखाउनुहुन्छ है उहाँले। उहाँको घमण्डी पाराले कहिलेसम्म टिक्ने हो खै थाहा छैन।